Hello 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 hello, good evening to you all, good evening. के छ हल्लीचल्ली, सबैजना आरामै हुनुहुन्छ होला के होइन? आज पनि हामीले एज एक्सपेक्टेड हिजो जे कुराहरू गरिरहेको थियौँ त्यही बनिरहेको छ नि क्यान्डल त, होइन र? ओके होइन? ओके, हिजोको भिडियो हेरौँ है। Sideways, okay, bye bye, good night, sweet dreams. भोलिको दिन भइसक्यो है हामीहरूको, आइदर हामीहरूको रेड अथवा डोजी। हुन त हिजो कुराहरू भइसकेकै थियो। आजको दिनमा चाहिँ हामीहरू कि त रेडकोमा मुभ लिनेवाला छौँ अथवा चाहिँ डोजी रेड बनिसकेर पनि तलबाट के गर्न सक्छ त मार्केटले चाहिँ फेरि पनि रिटर्न ब्याक हुने कोसिस चाहिँ गर्छ भने मात्रै हामीहरू चाहिँ एकचोटि पोजिसन गर्न सक्छौँ, होइन भने हामीहरू केही समय वेटै गर्छौँ भन्ने कुरा थियो होइन। लास्ट टु डेजसम्म त मैले सेल पोजिसन पनि लिएको कुराहरू मैले हिजो अस्तिको दिनहरूमा पनि सेयर गरिसकेकै थिएँ। 2 नोभेम्बर र 3 नोभेम्बरको दिनमा चाहिँ सेल पोजिसन थियो भने राइज हुँदा पनि सेल थियो, 2 नोभेम्बरको फर्स्ट आवरमा पनि सेल नै थियो। रेड भएपछि मैले चाहिँ सेल गरेको छैन है फेरि। हुन त हिजो लास्ट आवरमा रेड भयो त्यहाँ पनि सेल थिएन, आज पनि रेड भयो त्यहाँ पनि सेलको कुरा छैन। हिजो पनि फर्स्ट आवरमा सेल गरेपछि वेटै गरिरहेको थिएँ, आज पनि फर्स्ट आवरमा, आज त झन् पुरै फुल 1 2 हामीहरूको 11देखि 3 पिएमसम्म पुरै वेट एन्ड वाचमै भित्र आज दिन। जस कुर्न सक्नु पनि एक हिसाबको ट्रेडरहरूको लागि चाहिँ एक हिसाबको पनि के हो त, कुर्न सक्नु पनि हो है, वेट गर्न सक्नुपर्छ क्या ठ्याक्क। ओके, हिजो हामीहरूले ओके पहिला कमेन्ट सेक्सनहरू हेऱ्यौँ, त्यस पछाडि ओभरअल मार्केटको चाहिँ आजको क्यान्डलहरू कसरी बनिरहेको छ भन्ने कुराहरू, सप्लाई डिमान्डको विषयमा चाहिँ कुराहरू हामी एकछिन पछाडि गर्नेछौँ है त। आज 14% भयो यार, ब्याट्री पनि डाउन भयो। 280 32 हो, लाइक बटन थिच्न पनि यति कन्जुसै यहाँ के यस्तो 40 मिनटको चाहिँ टाइम दिएर भिडियो बनाइन्छ होइन, रमाइलो छ जे होस्। फ्रीको माल के छ र? एचआइडिसिएल चाहिँ कस्तो छ दाइ? एचआइडिसिएल त सेफ नै हो, बढे त्यति धेरै बढेको पनि होइन यो है। एचआइडिसिएल चाहिँ सेफ नै छ है, रेडमा हो, इन्भेस्टमेन्ट थप लगानी गर्दै जाने हो। 160को कम्पनी 320 पुगेर झरेको हो, धेरै रिटर्न पनि दिएको होइन, 100% रिटर्न दिएको, त्योभन्दा बढी छँदा पनि छैन होइन। लङ टर्म भिजन राख्ने हो, हाई क्याप कम्पनी हो, सर्ट टर्म ट्रेडिङ गर्ने खाले कम्पनी छैन है। लङ टर्म भिजन राखेर चाहिँ अगाडि बढ्नु पऱ्यो, किनेको रेटभन्दा तल आउँछ भने चाहिँ थप्दै बस्दै गर्न सकिन्छ मजाले। एमएलबिएल ठ्याक्क हिजो 20 घन्टा अगाडि सोध्नुभएको, अहिले भर्खरै 10 घन्टा अगाडि चाहिँ डिभिडेन्डको न्युज फालिदियो लिएर, के हो यस्तो हुँदै। एमएलबिएलको 10% कति 10 पोइन्टसम्म कति दिइरहेको छ भने त आज डिभिडेन्डको न्युजहरू आएको थियो। मेरो पनि लङ टर्म पोजिसन छ स्टकमा, मजाले होल्ड पोजिसन हिजो कि आज हो साँच्ची। जस पोजिसन चाहिँ एमएलबिएलमा लङ टर्म नै गर्दा हुन्छ अझै पनि है, किनकि उयो सिआरबिएल एसपिडिबिएलहरू जस्तो बुम बुम भइसकेका कम्पनीहरू होइन नि, मिड एन्ड हाई क्याप त बढ्नु बाँकी नै छन्। सो डिभिडेन्ड दिन्छन् भने चाहिँ डिभिडेन्ड खाँदै बस्दै गर्ने बेला चाहिँ हो है अझै पनि। एमएलबिएल साइन चाहिँ लगेको थियो, साइन चाहिँ बढेको थियो अहिलेको बुलमा होइन र, साइन बढेको थियो जहाँसम्म हो नि। एकैचोटि यहाँ के गरिरहेको छ, higher low higher higher low higher higher low higher higher low गर्दै बुम बनाए, प्रिभियस हाई पनि ब्रेक गरिसकेकै हो होइन त। 600 पुर्याएकै हुन्छ साइनलाई पनि, 200को कम्पनी 600 पुगेको होइन त, 200% बढेको हो कि होइन, बढेको हो नि त। सो मान्छे कहाँ फसिरहेको छ, 2022को हाईभन्दा माथि किन्ने नै फसेको छ नि, फसेको छ कि छैन, अझै पनि फसिरहेको छ, अझै पनि फसि नै रहेको छ है त। सो साइनलाई चाहिँ मैले केही गरेन है मैले। जेबिबिएल त लोमै छ है, एमएलबिएल र जेबिबिएल चाहिँ भन्न सकिन्छ, साइन चाहिँ सकिँदैन है। 2022को हाईभन्दा माथि चाहिँ साइन मात्रै होइन, अरू कुनै कम्पनी पनि। मैले धेरैचोटि भन्दै आइरहेको छु, जुनसुकै भिडियोमा पनि भनिरहेकै हुन्छु र भनि नै रहन्छु, कहिलेसम्म भनिरहन्छु जबसम्म ओभरअल नेप्से चाहिँ 3000 र 3200को रेन्जिङ पुरै पर्फेक्ट भ्यालिड ब्रेकआउट चाहिँ जब हुँदैन तबसम्म यो माथि किन्ने मान्छेहरू चाहिँ फसि नै रहन्छ, रोइ नै रहन्छ, कराइ नै रहन्छ। त्यसलाई भनेर पनि सकिँदैन। अब भनेर सुरुमै भनेर नलागिसकेपछि त फसेपछि के गरौँ सर भने पनि अब फसिहाल्नु हो, फस्यो अब केही गर्नै मिल्दैन त्यसलाई भन्ने हो हामीले होइन त। हुनुभन्दा अगाडि नै सतर्कता अप्नाउनु पऱ्यो मेन कुरो। म चाहिँ त्योभन्दा माथि बसेको छु, मैले चाहिँ कि त सर्टलाई लिनुपर्छ कि त यो पोजिसन योभन्दा माथि बस्यो भने चाहिँ कि त सर्टलाई लिनुपर्छ कि त हातै हाल्नु हुँदैन भनेर त पहिले विचार पुर्याउनु पऱ्यो नि त चुरो कुरोका। फेरि सर 8-9 रुपियाँको चाहिँ म्युचुअल फन्डमा मैले आजसम्म लगानी गरेको छैन है, सिधा कुरो। म्युचुअल फन्डमा मैले आजसम्म चाहिँ लगानी गरेको छैन। गुरु जिएलएचको बारेमा भन्नु न, साइडवेजमा बसिरहेको छ जिएलएच, कम मात्रामै बढेको कम्पनी, 100% चाहिँ राइट सेयरको कुराहरू चाहिँ निकालिरहेको छन् अझै पनि होइन, 100% चाहिँ राइट सेयरको कुराहरू आइरहेको छन्। राइट सेयर भर्ने विचार चाहिँ मजाले गर्दा हुन्छ है, राइट सेयर चाहिँ मजाले भर्दा हुन्छ, वाक आफै झर्दै गइरहेको हुन्छ। डिभिडेन्ड दिने मेरो त कम्पनी म्याक्सिमम् मैले सुझाव दिएको कम्पनी त्यसै हो कि कुनैले राइटका कुराहरू ल्याउँछन्, कुनैले चाहिँ डिभिडेन्डका कुराहरू ल्याउँछन्, मजाले खाँदै बस्दै खाँदै बस्दै गर्ने, पोजिसन होल्ड गर्न सक्नु पऱ्यो मेन कुरो है। मेन कुरो चाहिँ होल्ड गर्न सक्नु पऱ्यो। अरू ट्रेडरहरूले, सर्ट टर्म ट्रेडर चाहिँ भोलाटिलिटी खोज्ने हो, हायर रेटमै भए पनि यी अहिले यो साइनहरू जस्तै 2022को हाईभन्दा माथि बसेर गर्ने हो ट्रेडिङ भन्ने कुरा चाहिँ हाई रिस्क हुन्छ ट्रेडरले चाहिँ पोजिसन लिने ठाउँ भनेको होइन। त्यो बेला अहिले छैन है, छैन। त्यो बेला भएछ भने चाहिँ हामीलाई अलिकति पोलिटिकल कुराहरू पनि स्टेबल भएर आउनु पऱ्यो। अन्त हामीहरूको ग्रे लिस्टिङका कुराहरू पनि अलिकति पोजिटिभ न्युजहरू आउने, त्यताबाट उ गर्नु पऱ्यो। ब्ल्याक लिस्टमा कन्ट्री गइदियो भने के नि, न बाहिरको उयोहरू आउँछ, उल्टो हामीहरूको चाहिँ बाहिरको ब्याजदर बढेर आउँछ र झन् झपेटामा पर्छ त्यति बेला है। यसो विचार पुऱ्याउनु पर्ने बेला चाहिँ छ अझै पनि। केबिएल चाहिँ कस्तो छ, 200को कम्पनी डर हुँदैन। 200 बिलोका त मैले त पुरै एकुमुलेसन हो सबै ए टु जेड कुनै नछोडिकन। 99मै झारे पनि मलाई चाहिँ चिन्ता हुँदैन है 200 तलका कम्पनी चाहिँ। नमस्ते सर, नमस्ते, बुझियो सर राके। एनआइसिएसए चाहिँ 1 our time Nika 1 hour time frame चाहिँ किन हेर्ने हो दाइ? निका ब्याङ्क हो, ब्याङ्कमा मैले लङ टर्म मात्रै विचार गर्छु, म त विक कि मन्थ हेर्छु नि ब्याङ्कमा त। 1 आवरमा हेरेर के गर्नुहुन्छ निकालाई? होइन, के गर्न खोज्नु भयो दाइ यति साह्रो? न भोलाटिलिटी त्यस्तो हो, मार्केट त बुम बुमवाला छ भनेर स्ट्रक्चर एकदमै बुलिस क्यारेक्टरको भएको भए पो 1 आवरतिर घुस्नु। म त केही पनि बोल्दिनँ है, निका 1 आवर हेर्ने बेलै होइन खास। एचआरएल आज चाहिँ रेड बसिरहेको छ होला नि त, साइडवेज रेड बसिरहेको छ, रिटेस्टमै चलिरहेको छ। भोल्युम कारोबार चाहिँ आज लास्ट आवरमा 77,000को आरआरई आएको रहेछ। फोरमा फोर our चाहिँ के गरिरहेको छ त, करेक्सनमा बसिरहेको छ। तर हिजोको राइज के भइरहेको छ त, भोल्युम सार्प राइज हिजोको दिनमा छ भनेपछि आज डराउनु पर्ने अवस्था चाहिँ नहोला है एचआरएलमा। फेरि पनि चान्स माथिल्लो रेटमा चाहिँ टेस्ट गर्ने चान्स चाहिँ मजाले दिन्छ। सो अझै पनि पोजिसन चाहिँ हाम्रो लागि के नै रहन्छ त, एचआरएलमा चाहिँ होल्ड पोजिसन नै रहन्छ है मजाले। नो एनी सेल सजेसन। किनेको रेटभन्दा तल चाहिँ पाउनु पर्यो है थप्नको लागि, अलवेज त्यही नै हो। फेरि मिड र लङ भन्ने बित्तिकै किनेको रेटभन्दा तल, वाकभन्दा तल चाहिँ पाएको हुनु पर्यो यदि थप्ने विचार चाहिँ गरिन्छ भने। वाकभन्दा माथि जान्छ भने के गर्ने त, पोजिसन सेलमै मात्रै बसिरहेको हुन्छ है। सो अहिलेको ओभरअल एचआरएल ट्रेन्ड चाहिँ के छ त, फुल्ली साइड ट्रेन्डमा बसिरहेको छ। यति थाहा छ 900भन्दा माथिको रेट चाहिँ बेरिस छ पुरै, त्योभन्दा तल चाहिँ त्यति हो नहोला है। एचआरएल चाहिँ फुल्ली ट्रेन्ड अहिले के छ त, साइड ट्रेन्डमै चलिरहेको छ। क्यारेक्टर अझै पनि बुलिस नै छ है, price down volume down. Safe investment चाहिँ हेर्ने हो भने लो रिस्क हाई रिटर्न चाहिँ म्युचुअल फन्डमा यो हो र मैले त आजसम्म एक रुपियाँ हालेको छैन है, नभएको कुरो हो पनि भन्नु मिल्दैन। अनरेस्पोन्डेड, ओके फिनिस होइन त। 13% भइसकेको छ मेरो यसमा। ब्याट्री आज डाउन छ होइन। अब त म 2-3 मिनटको चाहिँ बनाएर म उ गरिहाल्छु, किनकि आज मार्केट झरेको पनि छ, त्यस्तो बढ्ने उयोहरू वाचिस यताउतिका कुराहरू इन्डेक्सहरू गरिहाल्नु पर्ने कुरा केही छँदै छैन कि अझै पनि। म त अस्तिदेखिबाटै भन्दै आइरहेकै त हो नि, यहाँ चाहिँ यस्तो छ, इन्डिकेटरले चाहिँ यस्तो सिग्नलहरू दिइरहेछ, प्राइस अप जानु खोजे पनि इन्डिकेटर के छ त, एमएसिडी के गरिरहेको थियो त, तल तल चलिरहेको थियो नि त 30 मिनट चार्ट नि त, यहीँ पनि देखिरहेको छ बेरिस डाइभर्जेन्स सिग्नल। आरएसआई पनि के थियो त, बेरिस डाइभर्जेन्स सिग्नल यहीँ पनि दिइरहेको छ होइन त। क्रस भएको छ र छैन है, बुलिस क्रस ओभर यताउति आएको छ छैन, जिरो लेभलमा आएको छ छैन। अब केही समय साइड चाहिँ कन्सोलिडेट गराउने अथवा चाहिँ मार्केटले फेरि पनि हामीहरूको यही 2540को रेन्जिङलाई चाहिँ टेस्ट गर्ने। म त 2540 नै कुरेर बसिरहेको छु अझै पनि, हेरौँ अब कहिले तान्छ कि तान्दैन, के हुन्छ। अपकमिङ डेजमा चाहिँ केही सपोर्टिभ फ्याक्टर आउँछ कि आउँदैन, आएछ भने विचार गरौँला। छैन है अहिलेसम्म। अहिलेसम्म केही न्युजहरू यताउति आएर हो हतार गरेर चाहिँ मार्केटमा तछाड मछाड गर्नुपर्ने होला जस्तो चाहिँ मलाई चाहिँ लागेको छैन। अब जस्ट यति चाहिँ थाहा छ, अस्ति चाहिँ हामीले यहाँसम्म बेचिरहेको थियौँ, योभन्दा चाहिँ माथि गयो भने फेरि पनि पोजिसन केमै बस्छ, बेच्नेतिरै बस्छ। 26-50 त कहिलेसम्म त, जबसम्म चाहिँ हामीहरूको यो रेन्जिङ चाहिँ टेस्ट गरेको हुँदैन। जहाँ चाहिँ विक ट्रेन्ड बनिरहेको छ त्यसलाई चाहिँ टेस्ट नगरिकन, स्ट्रङ ट्रेन्ड नबनाइकन चाहिँ मार्केट माथि जान्छ भने जति हायर हाईमा चाहिँ गइरहेको हुन्छ, पेल्ने कोसिस गरिरहेको हुन्छ, त्यहाँ के गर्ने, के नै गर्न बसिन्छ त, पोर्टफोलियो रित्ताउन बसिन्छ होला। कुनै बेला झरेको बेला अलिअलि पोजिसनहरू लिइरहेको थियो होला, लस अलिअलि रिकभर हुने कुराहरू होला, त्यो पनि के गरिन्छ, क्यास आउटै गर्न बसिन्छ। कहिलेसम्म, जबसम्म ट्रेन्ड अलिकति बेस स्ट्रङ बनाएर चाहिँ मार्केट माथि जाने कोसिस गर्दैन तबसम्म है। चुरो कुरो त्यही हो, खास सिधा कुरो भन्ने हो भने है त। सो I think हामीहरू भोलिको दिन पनि हेर्नुहुन्छ भने आज एमए 5 भन्दा तल क्लोजिङ बसिरहेको छ, हिजो चाहिँ माथि थियो होइन। एमए 5 र एमए 20को बिचमै बसेको रहेछ आज त ट्याक्कै अन्त 5 र 20को बिचमा छ। आज भने प्रोमोटर म्याचिङ भएन, सो कारोबार रकम पनि आज 5 अर्ब 15 करोडको आएर टोटल कारोबार देखिन्छ। सपोर्टहरू चाहिँ धेरै नै छन् होइन, त्यस्तो चाहिँ ओहो लो नै ब्रेक भएर चाहिँ मार्केट त झर्छ क्या, लोवर लो जान्छ क्या भन्ने चाहिँ छैन अहिलेसम्म त। के अब यो सपोर्टहरू चाहिँ हेरौँ कस्तो रियाक्सन देखाउँछ यो सपोर्टको लेभलहरूमा, त्यस पछाडि बल्ल है कुनै पनि रिभर्सल सिग्नल चाहिँ आउन थालेछ भने नि हामी पनि हेरौँला।
हामी त यहाँ होइन र यति बेला पनि ओहो मार्केट त अलिकति बुलिस क्यारेक्टर देखाइरहेको छ, बुलिस क्यान्डल बनाइरहेको छ भनेका दिनहरू पनि त थिए नि। रातै हुँदाखेरि पनि म बुलिस छु भनेका दिन पनि थिए नि, होइन र? हो कि होइन? सो ग्रिन हुँदाखेरि पनि अलिकति बेरिस कुराहरू त हामीले हिजो अस्तिका कुराहरूमा दिनहरूमा पनि गरिरहेको थियौँ, हो कि होइन? मार्केटले देखाएको क्यारेक्टर चाहिँ ट्याक्क बुझ्न सक्नु पऱ्यो कि मेन कुरै। ग्रिन भयो भन्दैमा चाहिँ बुम बुम भइ नै राख्ने, रेड भयो भन्दैमा चाहिँ झरी झरी नै मात्रै राख्ने भन्ने चाहिँ हुँदैन, होइन? अझ मेनली त साइडवेज ट्रेन्ड त त्यस्तै नै हो। साइडवेज ट्रेन्ड त झन् हामीले चाहिँ जब अलिकति बुलिस बुलिस हुन लाग्यो भने, जस्तै म आफूले पनि हिजो यहाँ कुराहरू गरेर राखिरहेको थिएँ नि त, यो क्रस ओभर त वा होइन, पुरै बुलिस सिग्नल दिएको छ, हो दिएकै छ, सही पनि हो। अहिले पनि बियरिस भएकै छैन, हो कि होइन? भएछ र भएन नि त। अन्त लेट इन्डिकेसन हो मुभिङ एभरेज भन्ने कुरा नै के हो त? लेट इन्डिकेसन सबैभन्दा इम्पोर्टेन्ट भनेको के हो त? प्राइस एक्सन नै हो कि बिहेभियर नै हो मेन कुरै। हजुरले त्यो प्राइस बिहेभियर हुन त टाइम दिएर हेर्नुपर्छ। जब होल्डरहरूलाई चाहिँ, बिजनेस होल्डरहरूलाई चाहिँ धेरै गाह्रो छ यो कुराहरू, हो नि त। नत्र टाइम दिएर चाहिँ हेर्नुभयो भने सबै कुरा चाहिँ प्राइसले पनि बताइसकेको हुन्छ त्यहाँ सबै कुराहरू। त्यहाँ इन्डिकेटर सिन्डिकेटर केही उ गर्नै पर्दैन कि जस्ट प्राइसको फ्लो चाहिँ बुझ्न सक्नु पऱ्यो, होइन त? सो यतातिर पनि हेर्ने हो भने हाम्रो बुलिस क्रस ओभर अस्ति नै भइसकेको हो, 28 अक्टोबर, होइन? पुल ब्याक कुर्नु त मैले हिजो अस्तिका दिनहरूमा पनि भनिरहेको थिएँ नि, होइन? त्यही हो, अहिले हामीले हेरिरहेको भनेको पुल ब्याक हो कि अब कुन लेभलदेखिबाट चाहिँ रिभर्स ब्याक हुने कोसिस गर्छ भन्ने कुरो। लगभग स्विङको हिसाब गर्ने हो भने हामीले कहाँदेखि कहाँसम्म खाइयो अहिले? 2470, 2470देखिबाट हामीहरूको लगभग 2650कै हिसाब राखौँ है त। 2450, 2650 भनेको 200, 180को हाराहारी होला है, हो कि होइन? 180को हाराहारीको चाहिँ हाम्रो पोइन्ट भइरहेको छ। सो 60 पोइन्टको चाहिँ आउला त, 60 पोइन्ट 2590को अराउन्ड, 2580 90मा त्यस्तो के छ र? 2580 90 हुँदैन है, गाह्रै छ त्यो लेभल नि। माइनर टाइपको चाहिँ रिकभरी फेज होला, उयो हो कि टाइम किल हुने यताउतिका कुराहरू चाहिँ देख्न सकिन्छ। तर यो लेभल चाहिँ एक्चुअली टेस्ट नगरिकन मार्केट माथि जानु भने गाह्रै गाह्रै हुन्छ है। यो लेभल रहन्छ है 2540को एप्रोक्स जे होस् अन्त। र 2540लाई पनि हुन्छ स्लोली अलिकति टाइम किल गर्ने यताउतिका कुराहरू त हुन्छ नि, होइन? अब यहाँ केही माइनर बाउन्सिङका कुराहरू होला। यो लेभललाई चाहिँ यति टेस्ट गरेर यहाँ कन्सल्टेट भएर चाहिँ मार्केट रिकभरी फेज देखिन थाल्यो भने चाहिँ यो नै हामीहरूको टार्गेट हुन्छ कि नेक्स्ट टार्गेट हुने कि है? हामीहरूको चाहिँ नेक्स्ट टार्गेट हुने कि कुन रहन्छ त? 2680 भन्दा चाहिँ एबोभकै टार्गेट चाहिँ हामीले बल्ल त्यति बेला चाहिँ राख्न सक्छौँ। तर त्यो टार्गेट फेरि पनि भन्छु, 2680 भन्दा चाहिँ माथिको टार्गेट सेट गरिराख्ने के नै हुनु पऱ्यो त? मार्केटको ट्रेन्ड चाहिँ एकदमै स्ट्रङली माथि गइरहेको हुनु पऱ्यो कि। यसरी नै अस्तिको जस्तो चाहिँ यहाँ छुट्ने, फेरि ट्रेन्ड विक बनाउने, फेरि एउटा मात्रै सेक्टरलाई खेलाउने। अस्ति भनेको होइन, लाइफ इन्सुरेन्स सेक्टरहरू खेलाउँदा, लाइफ इन्सुरेन्स खेलाउने बेला चाहिँ त्यसको लो ब्रेक गरेको छ। म चाहिँ एकदमै कन्फर्म छु, अहिलेसम्म हेरेको त छैन मैले, आज दिनभरि हेरेन लाइफ इन्सुरेन्स सेक्टर, होइन? I think मेरो विचारमा चाहिँ 24, सरी, 2 नोभेम्बर 11 बजेको लो चाहिँ यसले ब्रेक गरेको छैन है। मेरो विचारमा लाइफ इन्सुरेन्सले चाहिँ नहुनु पर्ने हो कि। अब हेरौँ के हुन्छ है त। वान हो नि, यहीँ देख्न सकिन्छ है। लिडरै उही नै थियो। भोल्युम कारोबार नै हेर्नु न, प्राइस अप, भोल्युम अप। अहिले चाहिँ फल हुँदाखेरि के गरिरहेको छ त? एकदमै स्लोली आइरहेछ। हिजो हामीले के भनेको थियौँ? ठ्याक्कै हेड एन्ड सोल्डरको चाहिँ उयोहरू बन्छ होइन? हेड एन्ड सोल्डर बनिरहेछ, तर जुन ब्रेकडाउन भएपछि एकदमै सार्प आउनुपर्ने हो नि, त्यतिको सार्प चाहिँ आएको छैन कि। भोल्युम त प्राइस फल, भोल्युम चाहिँ अपमा जान गएको छ, तर यो त यो जति एकदमै राइज भएर उ भइरहेको छ त छैन नि त, होइन? भोल्युम पनि हो सार्प राइज भएर त योभन्दा नि बढी सेलिङ आएको भन्ने छ र? छैन नि। सो तलको ट्रेन्डले चाहिँ कुनै उ गरेको छैन, बियरिस सिग्नल गरेकै छैन। माइनर टाइपको चाहिँ करेक्सन हामीले भने हामीले यहाँ देख्न सक्छौँ है। Correction will be minor. Higher low सेटअपमा चाहिँ स्योर सर्ट हो। यसमा त फेरि एकदमै उ गर्छ है, हायर लो नै जान्छ यो लाइफ इन्सुरेन्स सेक्टर चाहिँ, एकदमै स्योर छु यो कुरा त। अहिले चाहिँ फेरि पनि के गर्छ त? टेस्ट चाहिँ मजाले गर्छ। लगभग 23 करोडको मात्रै कारोबार रहेछ। अस्तिको दिनमा लगभग 64 करोडको हाराहारीको कारोबार देखिन्छ यसमा। सो लाइफमा त शङ्कै नगरौँ कि यसमा त। मेरो त भिजनै पहिलेदेखिबाट लङ कि लङ, लङ कि लङ भने भनेको छु अहिलेसम्म। लगभग एक वर्षकै टाइम उ गरिसकेको छ। अब अलिकति सिजनल हिसाबमा चाहिँ नाफा बुक गर्ने पनि आफ्नै ठाउँमा छ, होइन? जस्तै एचएलआईहरू, एनएलआइसीहरू लास्ट टाइमको स्विङमा पनि त दिइरहेकै छन् नि छन त, होइन र? दिइरहेको छ नि त, दिएको पनि त बुक गर्नु पऱ्यो। यसले त केही नै गरेको छैन त। 2022, 2024कै सेप्टेम्बरभन्दा माथि नै सस्टेन गर्न सकिरहेको छैन, होइन? अझै पनि यही बियरहरूलाई नै के गरिरहेको छ त? भ्यालिड दियो गरिरहेको छ, यही नै हो रिभर्सल भनिरहेको छ। अझै पनि 24देखिबाटै बियर मार्केट सुरु भएको भनिरहेको छ उनीहरूले, हो कि होइन? तर बियर मार्केट त होइन नि त यार यो त। हाम्रो पुरै के छ त? ट्रेन्ड त फुल्ली साइडवेजमा चलिरहेको छ नि त, होइन र? पुरै के छ त? ट्रेन्ड साइडवेजमा चलिरहेको छ कि।
अपवर्ड मोमेन्टम फेरि साइडवेज, अपवर्ड मोमेन्टम फेरि साइडवेज, अपवर्ड मोमेन्टम फेरि साइडवेज चलिरहेको छ। हो कि होइन? हामीले यसरी हेर्ने बेला चाहिँ बल्ल हो साँच्चै कि अलिकति बुलिस चाहिँ देखाउँदो रहेछ है भन्ने चाहिँ हुन्छ बल्ल। हो कि होइन? के छ यहाँ प्याटर्न चाहिँ के देखिराख्नु भएको छ यसमा? प्राइस डाउन छ, अन्त कारोबार रकम के छ त घटिरहेको छ र एउटै रेन्जिङमा कन्सल्टेट भइरहेको छ भने चाहिँ के छ त हामीहरूको ओभरअल प्याटर्न चाहिँ हेर्दाखेरि सिमेट्रीको प्याटर्न बनाइरहेको छ। हाई पनि टेस्ट गरिरहेको छैन, लो पनि टेस्ट गरिरहेको छैन। हो कि हाई टेस्ट गरेको छ छैन नि त, नयाँ हाई बनाएको छ छैन। हामीहरू अझै पनि रेन्जिङ चाहिँ 2024कै भित्र नाचिरहेकै छौँ, अहिले पनि भनिरहेको थियो। नाइस। यसैले के हुन्छ त साइड स्ट्यान्डलाई चाहिँ अझै धेरै सपोर्ट गर्छ कि, अझै धेरै सपोर्ट गर्छ। 2021कै भोल्युम नै भइसकेको छैन यार, छ है छ। ओके, त्यो सबै कुराहरू छन्। मैले यो सबै कुराहरू चाहिँ मैले लङ टर्मको लागि नै गरिरहेको छु। जे होस् लाइफ इन्सुरेन्सको पनि लङ टर्मको कुरा भइहाल्यो। अरू कुनै छ त्यस्तो यता हेरेर चाहिँ छुट्यो कि भनेर गरिहाल्नु पर्ने छ जस्तो लाग्दैन। आज झरेको एउटा एचपिपिएल झरेको रहेछ, रिधि पिएमएचपिएलहरू चाहिँ झरेको रहेछ, एसपिडिएल आज झरेको रहेछ। तर युएनएचपिएल, एनजिपिएल, राधीहरू, युएमएचएल चाहिँ कहाँ छ? युएमएचएल फस्यो कि नमजाले फस्यो कि होइन। स्मार्ट मनीहरूको चाहिँ एकदमै हातमै भइरहेको कम्पनी होइन यो चारवटा कम्पनी चाहिँ, युएनएचपिएल, एनजिपिएल, राधि र युएमएचएल। केपिसिएल 2, केपिसिएल पनि हो। रिस्क लिने मान्छेहरूलाई, ट्रेड गर्ने मान्छेहरूलाई त एकदमै हाइली भोलाटाइल कम्पनी त यिनै हुन् नि फेरि है, यिनै हुन् ट्रेडर। अलिकति चाहिँ मलाई सार्प चाहिन्छ, 2-3 दिन कारोबार गर्ने टाइपको हुन्छ। 500-600 वाला चाहिँ हाइड्रोहरू हिम्मत हुनु पऱ्यो, मनी म्यानेजमेन्ट चाहिँ अलिकति सार्प माइन्डेड हुनु पऱ्यो है। झर्दाखेरि झर्दै छैन, बढ्दाखेरि चाहिँ के गरिरहेको छ त भोलाटिलिटी चाहिँ 5-10%को भोलाटिलिटी चाहिँ यिनीहरूमा देखिरहेछ, जस्ट ओन्ली फर ट्रेडर है। एसएचइएल र आजको चाहिँ सुरुको ओपनिङमा हेर्नुहुन्छ भने दुईवटा चाहिँ म्याचिङ भएको थियो, एउटा सिजिएस थियो होइन, यो पनि ग्रिनमा बस्यो लास्टमा, अर्को थियो एसएचइएल। आजको मेजर दुईवटा स्टक जुन चाहिँ धेरै नै लगभग 1 लाख किता चाहिँ सुरुकै 15 मिनटमा कारोबार भएको थियो दुइटैको है, चन्द्रगिरी हिल्स र एसएचइएल। सो यिनीहरूमा पनि डर हुँदैन। एफएमडिएल त लास्टमा तानेको, सम्पदा पनि लास्टमै तानिरहेको छ, जस 58ले तानिरहेको छ। कङ्ग्रेचुलेसन, मेरो पनि छ होल्डिङमा एफएमडिबिएल, लङ टर्म भिजन हो होइन, लगभग 3 वर्ष जतिको चाहिँ डिभिडेन्ड पनि पचिसकेको छ। पोजिसन होल्ड ओन्ली होइन, घट्दै जान्छ, वाक आफै घट्दै जान्छ, झन् लङ टर्मलाई चाहिँ गर्न सकिन्छ कि बेस एकदमै स्ट्रङ बन्दै गइरहेको हुन्छ, पछि पछि ट्रेडिङ गर्दै गर्दा भइहाल्यो नि होइन। बेस भइसकेपछि त लङ टर्ममा गइदिएपछि के हुन्छ त, त्यहीँ मजाले लाइफ टाइम त्यसमै ट्रेडिङ गर्नु पाइराख्नुहुन्छ, डिभिडेन्ड दिन्छ, घट्छ। अब कहिले काहीँ यसो फसिहाल्यो त्यसलाई होल्डै गरिदियो भने पनि के हुन्छ त, फेरि एभरेजमा चाहिँ वाक तलै मेन्टेन भइरहेको हुन्छ, त्यही खसेकाको पनि फेरि डिभिडेन्ड खान पाइन्छ, फेरि के हुन्छ वाक घट्दै बसिरहेको हुन्छ त्यसैको पनि होइन त। सेयर मार्केटको मेन भनेको मैले आफूले चाहिँ के भनेको टिक्ने, कसरी चाहिँ टिक्ने खेलो बनाउने भन्ने कुरै रहेछ कि स्ट्राटेजी चाहिँ कसरी टिक्ने, अलिकति लङ टर्म भिजन राखौँ अथवा चाहिँ हो नि, अब लङ टर्मकै कुरा गर्नु पऱ्यो नि त, त्यो त होइन र। लङ टर्मका कुराहरू गऱ्यो भने त टिक्ने कसरी, मार्केटमा चाहिँ टिकिराख्नु सक्नु पऱ्यो, ताकि सर्ट टर्म ट्रेडिङ चाहिँ जुनसुकै पनि समयमा आफूलाई अपर्चट चाहिएको बेलामा चाहिँ गर्नु पाइयोस्। त्यो हो कि खास कुरो। सिजनल हिसाबले गऱ्यो भने चाहिँ अझ धेरै राम्रो ट्रेडिङको लागि चाहिँ ठ्याक्क सिजन कुर्ने, सिजन आएपछि ठ्याक्क ट्रेडिङ गऱ्यो निक्ल्यो। बेस बनाइसकेपछि के है, पहिला चाहिँ राम्रो बेस चाहिँ बनाउन सक्नु पऱ्यो। उमेर छँदै केटा केटा उमेर छँदै 20देखि 30 वर्षको उमेरभित्रमा एउटा बेस बन्न सक्यो भने त झिङ्गालाला हुन्छ त बाँकी जिन्दगी त होइन त। चुरो कुरो आरएचजिसिएल पनि आज 3% झरेको छ, रिधि 3% झरेको छ, पिएमएचपिएल यिनीहरू झरेर त केही पनि हुँदैन। हुन त एकेपिएलका डिभिडेन्ड ए उयोहरू सरी राइट सेयरको कस्तो डिभिडेन्ड भन्न आएको, एकेपिएलले दिन्छ कि क्या हो? एकेपिएलले चाहिँ 50% राइट सेयर के के अस्ति एजेन्डा गरिसकेको थियो होइन, 50% नै हो जस्तो लाग्छ, 50 र 150 नै हो है जहाँसम्म। र रेट पनि सस्तो नै छ, 300भन्दा माथि गएको पनि होइन, 100% धेरै बढेको पनि होइन, राइट पचाइदिँदा हुन्छ यो पनि। 160वाला त निदाउँदा हुन्छ है, 160मा नि मैले आफूले गरेको बाई सजेसन दिएको छ कि एकेपिएल छ या एचपिसीहरू छ, 160वाला छन् सबै, अप्पर पनि 160वाला कम्पनी हो अन्त छ है। यहाँ धेरै छ। यही युएमएचएल पनि हामीले कति 200 कतिको हाराहारी चाहिँ किनेर आउँथ्यो त्यति बेला, एनजिपिएल नै किनेर आउँथ्यो, राधि पनि बाइकल थियो त्यति बेला। युएनएचपिएल चाहिँ I think बटममा चाहिँ मिस भयो होला यो कम्पनी है। 2022को कुरा गरेको थिएँ, फेरि 2022 जुलाईदेखि 2023को जुलाईको समय हो है त्यो चाहिँ। र त्यहाँ किनेर चाहिँ जो कोही त्यति लङ टर्म होल्ड गर्न सक्ने क्षमता भएको मान्छेहरू 2% पनि हुन गाह्रो छ। आज यता पनि अर्को आएको रहेछ, दुईवटा कम्पनी डिभिडेन्ड दिने खाले कम्पनीहरू, अलवेज डिभिडेन्ड दिइरहेको कम्पनीहरूले चाहिँ के गरिरहेको छ त आज पनि झर्न मानिरहेको छैन होइन त, झर्न मानिरहेको छैन। एचडिएल त अझै पनि भनिन्छ, डिभिडेन्ड त पुरै फ्री अफ कस्ट नै म जस्तो बनाइदिने अहिलेको चोटि। पोजिसन जस्ट होल्ड गर्ने हो कि एचडिएल शिवम दुइटै बोथ। सोना जिसिआइएल सर्वोत्तममा चाहिँ जस्ट फोकस ट्रेडिङ अथवा चाहिँ स्लो इन्भेस्टमेन्ट विथ 30-40%मै टिकेर खेल्दा राम्रो होला अझै पनि। सोना जिसिएल दुइटै फन्डामेन्टल विक कम्पनी। जिसिएलको राइटको कुराहरू पनि निकालिरहेको छ। मको भएर सोनाको पनि अब राइटको कुराहरू यताउति पक्कै पेल्ने होला, कुनै न कुनै दिन स्योर आउँछ यसको पनि है। सो हुन त लकिन अब ठ्याक्कै एक वर्षको हाराहारी होला यिनीहरूको लकिन खुल्न बाँकी होइन, त्यति बेला एउटा स्विङ चाहिँ आउँछ पक्कै पनि लकिन हुनुभन्दा अगाडि। ट्रेन्ड यिनीहरूको पनि के छ त, साइड वेज ट्रेन्ड पनि नाचिरहेको छ जिसिआइएल सोना बोथ। एमकेसिएल हिजो पोजिटिभ थियो, आज नेगेटिभ भयो, कुनै नौलो कुरै भएन हो कि होइन, नौलो भयो त भएन नि। अरू नयाँ केही भएको छैन। पिपिएल भयो, खानी खोला पनि भयो, ग्रिन लाइफ हाइड्रो पनि भइहाल्यो। बिएचडिसी पक्कै आज लास्टमा तानेको हुनुपर्छ, यो सँगै छैन त पनि। बिएचडिसी एक मिनट 5% कोही कति तान्यो, ए धन्न खारै तानेको रहेछ है, लगभग पुरै भोल्युम गएको रहेछ। आज कति छ, 1,71,000को हाराहारी। यसको पनि आज बिहान राइटको कुराहरू आएको होइन र, हो नि 1:1 राइट भनेपछि त 500 हालेर कसले किन्छ त नि। राइटको एजेन्डा आएपछि त कम्पनी त 200-300 हो डाइरेक्ट सिधै हेर्ने भनेको। अन्त 200-300को रेन्जिङमा चाहिँ यदि किन्न पाइँदैन भने के गरिन्छ त, 150वाला चाहिँ कम्पनी किन्ने, मजाले त्यसमै ढुकेर बसिन्छ होइन त। 150, 160, 170, 150मा त छैन कि अहिले, त्यही पनि होइन त। ओके, भोलिको विषयमा चाहिँ कुराहरू गरौँ, त्यस पछाडि चाहिँ म छुट्टिन्छु है त। आज अदर्सको चाहिँ उयोहरू हेरिरहेको थियौँ नि हिजोको दिन, के भयो आज चाहिँ? क्यान्डल के भयो त, हाईलाई टेस्ट गरेर फर्केको होइन, लोलाई चाहिँ के गरिरहेको छ त, टेस्ट गरिरहेको छ। तर रिभर्सल के छ त, स्ट्रङ नै छ है। रिभर्सल चाहिँ के छ, स्ट्रङ नै मानिन्छ। भोल्युम के छ त, down, price down, volume down, positive है। ट्रेन्ड will be के छ, साइडवेजमा च्यापिन्छ र अहिले चाहिँ के चलिरहेको छ त, पुल ब्याक नै चलिरहेको छ। सेम लाइक this यहीँ हेर्न सकिन्छ है होइन, यहीँ यस्तै छ है होइन, सप्लाई कम नै रहन्छ है, सप्लाई चाहिँ उनीहरूमा कम नै रहन्छ। अब एनआरआइसीले डम्प गरेर त उ गर्न सकिँदैन होइन, एनआरआइसी त मैले पहिले पनि भनिसकेको थिएँ, नाफा बुक गर है केटा भनेर आएकै यो बाहेकमा एनआरआइसी पनि क्यान्डल अलिकति भ्याली टाइपकै छ कि, यसमा चाहिँ सेलरै आएको जस्तो। भोल्युम पनि हेर्नु न होइन, हिजोको भोल्युमभन्दा आज के छ त, राइज गरिरहेको छ, नाइस। ओके, भोलिको क्यान्डलको विषयमा र आजको इन्ट्राडे विषयमा चाहिँ अपडेट राखेर म छुट्टिन्छु। हिजो हामीले के भनिरहेको थियौँ त, हामीहरूको फर्स्ट our चाहिँ मेरो पनि सेल पोजिसन थियो, किनकि अलिकति बेरिस टाइपको चाहिँ सिग्नल, ट्रेन्ड विक भएको सिग्नल चाहिँ त्यहाँ पनि देखिरहेको थियो। सेकेन्ड our चाहिँ अलिकति सार्प बेरिस देखिन्छ भनिरहेको थियो हिजो पनि। थर्ड our र फोर्थ आवरको क्यान्डल पनि रिभर्सल होइन भनिरहेकै थियो हिजो पनि होइन। र आजको ओपनिङ के भएको थियो त, त्योभन्दा माथि आएर चाहिँ ओपनिङ बसेको थियो। तर आज चाहिँ यस्तो प्यासेन्स टेस्ट गरिरहेको थियो नि है, कतिको मान्छे चाहिँ कतिको प्यासेन्स छ भनेर चाहिँ यति मजाले साइडवेज खेलाइरह्यो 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 खेलाइरह्यो, लास्टमा के भयो त, ब्रेकडाउन होइन त। होइन त, यो थियो कि आजको इन्ट्राडेमा चाहिँ के भएको थियो, यो ठ्याक्कै ब्रेकडाउन भइदियो। So trend will be continue, यो जुन ट्रेन्ड छ यही ट्रेन्डलाई के गरिरहेको छ त, मार्केटलाई चाहिँ कन्टिन्यू राख्न सक्छ भन्ने चाहिँ यहीँ देखिन्छ होइन त। हाम्रो सेल पोजिसन कहाँ थियो त, यहाँ थियो है, फेरि गफै दियो जस्तो लाग्छ होला होइन। सेल पोजिसन कहाँनिर रहेछ त, 2640मा, 2640मा सेल पोजिसन, 2653 चाहिँ ब्रेक गऱ्यो भने स्ट्रक्चर अझै पनि केही चेन्ज आउँछ कि अपवर्ड मोमेन्टमलाई प्रेसर दिन्छ कि भन्ने हुन्थ्यो, दिएन, सकेन। यहाँदेखिबाट के भइरहेको छ त, अहिले करेक्सन लिँदै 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 अहिले लगभग यताको हाराहारी आइसकेको छ होइन त, 2600भन्दा तल आइसकेको छौँ हामीहरू, हो कि होइन। मेरो चाहिँ 2540को अराउन्ड चाहिँ टार्गेट थियो है। अब हेरौँ कहिलेसम्म यही उसलाई चाहिँ फलो गर्छ गर्दैन। फेरि हामीले यो सोसियल मिडियामा चाहिँ गरिसकेपछि अलिकति स्मार्ट मनीहरू चाहिँ म्यानिपुलेसन गर्ने कोसिस गर्छ कि, त्यही भएर मलाई चाहिँ भर म प्रति चाहिँ भर चाहिँ नपर्नु है, जे पनि हुनसक्छ, पैसाको कारोबार हो यार, हेत्तेरी बिग्रेला नि होइन, जाला है फेरि सकिएला पैसा। लगानी गर्दा चाहिँ आफ्नो एकदमै आफ्नो हिसाबले चाहिँ लगानी गर्नु। र त्यो सँगसँगै हामीहरूको अर्को पनि आज यो धेरैजसो हामीहरूको यो नेपाली स्टक मार्केटमा चाहिँ टप लगाउँदाखेरि यो रिपिटेडली आइरहेको प्याटर्न पनि हो होइन। राइजिङ वेज चाहिँ सुरुमा बनिरहेको हुन्छ, टाइम धेरै किल गरिदिरहेको हुन्छ, त्यहाँ डिस्ट्रिब्युसन फेज चलिरहेको हुन्छ, फलिङ वेज पनि त्यही सेम नै छ। सार्प राइज त हामीहरूको कहाँ देखिरहेको छ, यही नै त हो नि होइन र। यहाँसम्मको ट्रेन्ड हाम्रो के थियो त, सार्प राइज त्यहाँ देखिरहेको, त्योभन्दा माथि जस्ट के छ त, वेस्ट अफ टाइम नै चलिरहेको छ नि। कुरो है केटा कुरो, कुरो है केटा कुरो भने होइन, एक दुईवटा कम्पनी एकदमै लोमा भएको किनभने त केही ठुलो कुरो हुँदैन होइन। अहिले झर्दाखेरि पनि त्यस्तो मार्केट झऱ्यो जति पनि झरेको छैनन् होला त्यो कम्पनीहरू।
र यो पनि थियो हामीहरूको अर्को चार्ट, सेम त्यही प्याटर्न रिपिट भइरहेछ, त्यही प्याटर्न रिपिट भइरहेकै छ हैन। यहाँ हामीहरूको के थियो, 2024को जुलाईको टपमा चाहिँ राइजिङ वे जानेको थियो, त्यस पछाडि चाहिँ फलिङ ब्रोडेनिङ वे जानिरहेको थियो, जति तल आउँछ उति भोलाटाइल हुँदै जाने हो नि त। 2025 जुलाई टपमा पनि हामीहरूको चाहिँ के थियो, राइजिङ वे जानिरहेको थियो, झर्दाखेरि पनि यहाँ के छ त फलिङ वे जानिरहेको छ, फलिङ राइजिङ होइन है, यो चाहिँ हामीहरूको फलिङ राइजिङ भएर आयो, यो टाइपको थियो, टक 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 माथि गयो, टप लगाइदियो, यो टाइपको थियो। तर अहिलेको चाहिँ दुवैचोटि यहाँ पनि त्यही छ, यहाँ पनि त्यही नै छ, के छ त राइजिङ वेज डिस्ट्रिब्युट, त्यस पछाडि के गरिरहेको छ त झर्दै आइरहेको छ अन्त सरी यो पनि फलिङ ब्रोडेनिङ वेजै भयो, यो चाहिँ यहाँ चाहिँ के छ त फलिङ वेज, यसलाई बल्ल हो कि होइन, यहीँ पनि देखिन्छ नि त। यो हामीहरूको राइज त भइरहेको थियो, तर माथि बसेर चाहिँ हामीले ह्यामर गऱ्यो भन्न मिल्दैन। यो चाहिँ हामीहरूको के भइरहेको छ त अहिले हामीहरू फलिङ वेजमा चाहिँ नाचिरहेको थियो लास्टदेखिबाट होइन त। सो हेरौँ अब कहिलेसम्म चाहिँ यो ट्रेन्ड फलो गर्छ। अब अहिलेसम्म अलिकति बेरिस पनि देखाइरहेको छ, अनि बुलिस क्यारेक्टर चेन्ज गरेको जस्तो चाहिँ देखेको छैन। इन्ट्राडे मैले 5 मिनटको क्यान्डल हेरिरहेको छु है, 5 मिनट अन्त यो मैले कहिले पनि भनेको थिएँ 5 मिनट क्यान्डल होइन 15 मिनट क्यान्डल थियो। ल केटा हेड एन्ड सोल्डर बन्यो है भन्दै थिएँ यति बेला पनि, तर यहाँ के भइदिएन, हेड एन्ड सोल्डर त बन्यो हो नि होइन, हेड एन्ड सोल्डर जस्तै देखिन्छ नि होइन, तर के भइदिएन, ब्रेकडाउन भएको छ र छैन नि, माथि नै पेल्ने कोसिस गरिरहेछ, माथि नै पेले त झनै माथि फाल्ने अपर्च्युनिटी पाइयो नि होइन र, हो कि होइन, झनै माथि फाल्ने अपर्च्युनिटी पाइयो। त्यस पछाडि बल्ल हाम्रो के के बनेको त। सो त्यति बेला चाहिँ धेरै मान्छेहरू अझै माथि जान्छ कि भन्ने आशले त्यहाँ ब्रेकआउट, ओहो के हो केटा ब्रेकआउट ल किनौँ किनौँ भन्थ्यो, म चाहिँ के गरेको थिएँ सेल गर्दै बस्थ्यो। नोभेम्बरको 2 मा पनि सेल गरेँ, नोभेम्बरको 3 मा पनि त्यही नै भएको, लास्टमा के भयो 4 मा झरिरहेको छ। भोलि 5 को दिनमा चाहिँ यसो हेरेर इन्ट्री गर्ने कि नगर्ने विचार पुर्याउनु पर्ला र हतार गरिहाल्नु पर्ला जस्तो चाहिँ अहिले लाग्दैन केही समय अझै नि है। सो अरू चाहिँ डिसिजन हजुर आफू लिनु होला, म चाहिँ केही समय वेट एन्ड वाचमै बस्ने डिसिजन लिइरहेको छु। Let's see hourly chart होइन, तर त्यस्तो हतार गरिहाल्नु पर्ने बुम बुम ओहो केटा छोडियो कि क्या भन्नुपर्ने छ र छैन नि। सो आजको अलिकति क्यान्डल उयो हेर्नु छ नि, यो चाहिँ अलिकति बेरिस छ यो होइन त, हिजोको दिनको भइहाल्यो र त्यही ट्रेन्डलाई चाहिँ फलो गरेको छ आज पनि के त सेकेन्ड आवरमा है, दुइटै सेकेन्ड our चाहिँ के छ त बेरिस देखिन्छ है। हिजो पनि 12 बजेदेखि 1 बजेसम्म, आज पनि 12 बजेदेखि 1 बजेसम्म। सो let's see भोलिको दिनमा चाहिँ के हुन्छ त, रिभर्सल हान्छ कि हान्दैन त होइन, क्यारेक्टर चेन्ज गर्ने कोसिस चाहिँ गर्छ कि गर्दैन त। गेम भोलिको लागि अन के छ। आज नेपाल टेलिकम एक दुईवटा कम्पनीहरूको अलिकति पोजिटिभ आउँछ कि भनेको आएको त छैन, तर झरेको पनि छैन होइन। हिजो लास्ट मिनटमा तानेको थियो है, त्यही भित्रै नाचिरहेको रहेछ। ट्रेन्ड के चल्थ्यो, साइड चल्थ्यो, तर कारोबार चाहिँ किनभने 880 मा हेर्नु त कन्टिन्युस एउटै रेन्जिङमा नोभेम्बर लागेपछि 80 भन्दा माथि चाहिँ जान नसके जस्तो, 80मा चाहिँ किन किन छेके जस्तो देखिसकेको छ नि होइन र। 880मा के छ त यस्तो, अब खोज्नु के यहाँ एउटै रेन्जिङमा एउटै रेटमा के गरिरहेको छ त उनीहरूले, थपथपाइरहेछ भनेपछि त्यहाँ केही न केही छ, केही न केही चाहिँ के अवरोध छ कि त्यहाँ रेसिस्टेन्स केही न केही छ, खोज्नु पऱ्यो। अब त्यहाँ के कारणले गर्दाखेरि अब फिबो लाएर हुन्छ कि अलिकति मन्थली उयोहरू हेरेर हुन्छ कि के हुन्छ, 880मा किन चाहिँ त्यस्तो भयो त खोज्नुहोस्, अब टाइम लगाएर हेर्नुहोस् त्यहाँ होइन त। हेर्नु त ट्याक्कै 880मा 3 दिनसम्म आज चाहिँ अलिक विक देखिन्छ क्यान्डल, अनि हिजोसम्म चाहिँ स्ट्रङ थियो, आज चाहिँ अलिक विक नै देखेको छ होइन, दुइटै क्यान्डल विक छ आज, हो कि होइन। हिजोसम्म त ठिकै थियो, तर अब चाहिँ के छ दुइटै क्यान्डल विक छ। तर डिभिडेन्डको न्युजहरू आउन बाँकी नै छ, सो त्यस्तो डर चाहिँ हुँदैन है। हुन त म अब अलिकति इन्भेस्टरको हिसाबले हेऱ्यो भने राइज हुँदाखेरि म चाहिँ हातै नहाल्ने खाले मान्छे परेँ होइन, प्यानिक हुँदाखेरि यो फल डाउनमा चाहिँ बरु किन्ने हो होइन, प्यानिक हुँदाखेरि नेगेटिभ न्युज आएको बेलामा आन्दोलन सान्दोलन चलेको बेलामा चाहिँ यति बेला चाहिँ राम्रो तरिकाले हानिहाल्नु पर्ने हो होइन। फन्डा कम्पनीहरू चाहिँ जहिले पनि के गर्ने, नेगेटिभ न्युज बियरिस मार्केट चलेको बेलामा बियरिस सिजनमै हो कि किन्ने भनेको। फन्डामेन्टललाई कहिले पनि के गर्दैन त ग्रिनमा किनिँदैन, चुरो कुरो डिभिडेन्ड दिने खाले कम्पनी जहिले पनि लङ टर्म भनेर सोच्दाखेरि अरू प्यानिक भएको बेलामा हान्ने हो। अहिले त के छ त बुलिस छ, माथि जाने कोसिस गरिरहेको छ होइन र, छोडिदिने हो त्यति बेला त माथि। You can go, कहाँ जान सक्नुहुन्छ जानुहोस् भन्ने हो माथि। ओके, भोलिको क्यान्डल प्रेडिक्सन उयोहरू हेर्नु छ जहाँसम्म। हिजो पनि हामीहरूको रेड र डोजीको थियो, सेकेन्ड आवरमा फर्किने कोसिस त गर्यो तर सकेन, लोलाई चाहिँ उल्टो ब्रेक गरिदियो। यो क्यान्डल अलि स्ट्रङ थियो कि लाइफ चाहिँ लिड गरेको हुनाले यो चाहिँ अलि स्ट्रङ थियो कुराहरू गरिरहेको थियौँ। लाइफ अझै पनि बुलिस नै छ कुराहरू भइरहेकै छ। र यहाँबाट चाहिँ रिभर्स ब्याक हुने कोसिस गरेको हुन्थ्यो भने can be positive, तर यो क्यान्डल नै अलिकति सार्प बियरिस छ। So 1 2 just follow the trend है। 12 बजीदेखि 1 बजीसम्म, 12 बजीदेखि 1 बजीसम्म। Let's see अब कहिलेसम्म यो कन्टिन्यू दिन्छ। मार्केट कहाँ जान्छ के हुन्छ म भन्दिनँ कि मार्केटले के देखाइरहेको छ त्यो बुझ्नु, त्यसलाई फलो गर्नु, that's all. Bearish, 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 yes, finish होइन त। ट्रेन्ड विक कहिलेदेखिबाट भइरहेछ भनिरहेछ। 28 अक्टोबर 11 बजेको क्लोजिङभन्दा माथिको ट्रेन्ड सबैको छ त विक नै छ। यो विक छ, यो विक छ, यो विक छ, यो विक छ। यहाँ यो त झन् भन्नै परेन, एउटा एकदमै स्ट्रङ क्यान्डल माथि आएरै भए पनि बनाएको भनेको त्यही थियो र त्यसलाई चाहिँ यता टेस्ट गरेको छैन है। यसरी झुक्याउँछ नि सेयर मार्केट, कहाँ सजिलो छ र होइन। यहाँ छ नि त्यही 2 नोभेम्बर 11 बजेको क्यान्डल। नेप्से चाहिँ कहाँ आइसकेको छ? नेप्से एनइपिएससी नेप्से इन्डेक्स हेर्नुहुन्छ भने लाइफभन्दा तल झरिसक्यो। झरेन त, झऱ्यो नि। हामीहरूको दुईतिर हेर्नुहुन्छ भने होइन त ठ्याक्कै त्यहीँबाट हेर्ने हो। लाइफ इन्सुरेन्स सेक्टर चाहिँ अझै पनि प्लसकोमै बसिरहेको थियो भने नेप्से इन्डेक्सको त माइनस 0.86%। त्यहीँ होइन र, त्यहीँ हो, ठ्याक्कै त्यहीँबाटै हो होइन त। कुरो त्यस्तो छ क्या। त्यही भएर जुनले लिड गरिरहेको छ त्यसलाई चाहिँ ज्याम त्यो घाँटी यहाँ च्याप्प समातेर राख्ने हो भने त्यो मार्केटमा घाटा खाने चान्स पनि एकदम कम हुन्छ त्यति बेला होइन। आजको सार्प सेलिङ सबभन्दा बढी चाहिँ कता आइरहेको छ? इडिबिएल त त्यही हो, हिजोकैमा पर्थ्यो। अब यी एफएमडिबिएलहरू सम्पदाहरू भोलि पनि यही पारा हो कि। इडिबिएल एमकेसिएल हिजो त्यस्तै थिए, आज यस्ता भएर बसेका छन्, त्यस्तै हो यिनीहरू नि होइन। सो बिएसडिसी पनि 1:1 राइटको कुराहरू आइरहेको छ, त्यता पनि कुनै उ भएन। अरू कुनै छ त? अरू कुनै त्यस्तो एउटा सिजिएच र एसएचएल चाहिँ सेफ नै भयो। मैले ग्रिन भए पनि एक हिसाबको चाहिँ दिन सक्ने भनेको यो दुईवटा कम्पनी छ आज। सिजिएच पनि लोमा प्यानिक भएरै बटमिङ फर्मेसन गर्ने कोसिसमै गरेर कहिलेदेखि लगभग एक वर्षै 2 वर्षै भइसक्यो होला सिजिएच त, 2 वर्ष भयो जस्तो लाग्छ जहाँसम्म। सिजिएच हामीहरूको लगभग 2 वर्ष भयो भएन त। यहाँ त्यही 2024को हामीहरूको जनवरीदेखिबाट हो, त 26सम्म यहीँ बस्ने भयो। हेर्नु यस्तो मजाले साइडवेज खेलिदिरहेछ मार्केट यार, अझै पनि लोवर लो कुर्नु भने त मिस स्योरै हो त्यो त है। हुन त अहिले आन्दोलन सान्दोलनको अलिअलि क्षति यताउतिका कुराहरू आउँछ, साथ फल पनि हामीले देखिसकेकै हो, तर त्यो सबै पचाइसकेर यो क्यान्डलहरू हेर्ने होला नि त। लास्ट टाइम दुर्गा प्रसाईको त्यो आन्दोलनले माइक्रोहरू खसे जस्तै भइरहेछ होइन, माइक्रोहरू पनि अस्ति यस्तै भइरहेको, अस्ति भन्न आउँछ 2023को काण्ड हो त्यो, 2022-23को। अन्त सो हेर्नु भयो भने 1 जनवरी 2024देखि 26सम्म 2 वर्षसम्म साइडवेज रहेपछि चाहिँ लङ टर्म हुनेहरू आनन्द मस्त सुतेर बस्दा हुन्छ है, उठ्ने होइन त्यहाँ। आन्दोलनले हुन्छ यो भत्क्यो ऊ भत्क्यो भन्छ, उठेर चिन्ता मान्नुपर्ने कुरै हुँदैन कि त्यस्तो बेला, मस्त होल्ड गर्ने छोडिदिने। बरु अब यहाँ राइटका फन्डा के के फन्डाहरू यसले पनि ल्याउन बेर छैन होइन, बसौँ अनि हेरौँ कहिलेसम्म आउँछ होइन। र जनवरीदेखिबाट जनवरी 2024देखिबाट अहिलेसम्म गर्ने भने खोइ त घाटा खाएको सही स्टक परेको रहेछ भने त, अथवा स्मार्ट मनी धेरै नाफामा भएको रहन्छ भने त चिन्तै छैन नि होइन र, हो कि होइन? यहाँ चाहिँ ठाउँको ठाउँ छ, अझ बढेको बेला चाहिँ बेच्ने पनि सक्नु पऱ्यो। अथवा यतापट्टि हामीहरूको हाइड्रो पावर सेक्टर हो चार्ट सक्यो। जस हाइड्रो पावर सेक्टरको चाहिँ आइपिओ साइपिओ हुन्थ्यो, प्रोमोटरको लकिन यताउता, प्रोमोटरको सप्लाई यताउता, त्यो हुन्थ्यो भने चाहिँ विचार पुर्याउनु पर्थ्यो। अहिले नै हो त्यो समय, फेरि प्रोमोटरको सप्लाई चाहिँ धेरै आउँछ यताउति, एकदमै विचार पुर्याउनु होला। अहिले हाइड्रोमा सस्तो खोज्ने हो, ए 160 120 170 कति कतिमा चाहिँ हाइड्रो अहिले पाइरहेको छ, सस्तो खोज्ने, अझै तलको रेटमा राख्ने हो सस्तोमा खोजेर पनि। बाई कहाँ राख्ने अझै तलको रेटमा, कहिलेसम्म मार्केट एकदमै रिभर्स ब्याक हायर लो नबनाउने बेलासम्म किन्ने कहाँ नै हो, आफूले किनेको रेटभन्दा तल नै खोज्ने हो। मार्केटले चाहिँ स्ट्रक्चर पुरै चेन्ज गरेर बुलिस मोडमा केही न केही न्युजहरू आउँछ, सपोर्टिभ न्युजले नै मार्केटलाई पेल्ने कोसिस गर्छ, प्रेसर दिन्छ कि अन्त। सो त्यति बेला भने पक्कै पनि हामीहरू त्यही ट्रेन्ड चाहिँ फलो गर्नेवाला छौँ। Let's see, hope भोलिको दिन पनि मार्केट चाहिँ रिभर्स हुने कोसिस गरोस्। मार्केट यो हुन्छ ऊ हुन्छ चाहिँ भनेन है आज मैले। आज चाहिँ रेड र डोजीको एकदमै हाई चान्स हुन्थ्यो, हिजो रिभर्सल एकदमै पर्फेक्ट दिएको थियो होइन। सो ट्रेन्ड फलो गर्नुहोस्, सिधा हिसाब भन्नुपर्दा यो क्यान्डल यो क्यान्डलभन्दा माथि क्लोजिङ नदिने बेलासम्म यही हो हामीहरूको ट्रेन्ड नै, यसलाई चाहिँ फलो गर्नुपर्छ है। र यसले लो चाहिँ ब्रेक गर्दैन जस्तो लाग्छ है मेरो विचारमा। मैले यो 34 मिनटसम्म हेर्नुभएकोहरूलाई भनिहालेँ होइन। मेरो विचारमा चाहिँ मलाई के लाग्छ भने यो लो चाहिँ अहिलेको करेक्सनले टेस्ट गर्छ जस्तो लाग्दैन है। हामी चाहिँ हायर लो सेटअपमै चलिरहेको छौँ कि जस्तो लाग्छ है मलाई चाहिँ। मार्केटले यताको लो ब्रेक गर्नुभन्दा अगाडि नै के गर्ने त, यो हाईलाई चाहिँ टेस्ट गर्न जाने सम्भावना चाहिँ रहन्छ है। अब लेट्स चाहिँ कहिले कुन लेभलदेखिबाट त्यो चाहिँ हामीले अपकमिङ डेजहरूमा कुराहरू गर्ने नै छौँ। हो, यो 2540को उसलाई चाहिँ गरिदियो भने धेरै राम्रो हो, खास ट्रेन्ड एकदम स्ट्रङ भएर जाने हो। अन्त म त त्यो विक हुने बित्तिकै म चाहिँ आफू एलर्ट बसिहाल्छु कि, एलर्ट बस्छु, एलर्ट भइरहेछ भन्नेलाई पनि मार्केट चाहिँ कसैले आएर पम्प गर्ने कोसिस गरिरहेको छ भने म त्यहीँ सेल ठोकेर बस्छु, त्यहीँ हेमरिङ हान्छु होइन। मलाई थाहा छ ट्रेन्ड चाहिँ विक छ भन्दै गर्दाखेरि ल यस्तो भइरहेछ भनेर इन्फर्म गर्दै गर्दाखेरि पनि यदि कुनै स्टकहरू भइरहेछ, कुनै इन्डेक्सहरू भइरहेछ भने म के गर्छु, त्यहीँ निक्लिन्छु कि, त्यति बेलै निक्लिन्छु। चान्स हुन्छ नि त, त्यो लेभललाई चाहिँ टेस्ट गर्ने चान्स हुन्छ। अब कोही आएर चाहिँ ल हुन्छ त नि बेचिहाल न त भन्छ भने दिने त हो नि होइन, त्यो हो कि खास कुरो। ओके, let's चाहिँ भोलिको दिन हामीहरू चाहिँ अझै पनि केसैमा वेट एन्ड वाचमै बस्नेवाला छौँ। आइदर साइडवेज कन्सोलिडेट अथवा चाहिँ ट्रेन्ड कन्टिन्युएसन गर्दै करेक्सन लगभग 2540 and then upward momentum कन्टिन्युएसनको लागि चाहिँ केही न केही न्युजहरू आएछ भने चाहिँ विचार गरौँला है त। Bye bye, good night, sweet dreams to you all. Hope upcoming डेजमा चाहिँ केही न केही पोजिटिभ न्युजहरू आओस् होइन। माथि त पुरै रिएक्सन खाइरहेछ, भोल्युम कारोबार चाहिँ सडन राइज हानिरहेछ होइन। हेरौँ अझै एक दुई हप्तामा हामीसँग बाँकी नै छ। एक दुई हप्तामा चाहिँ भोल्युम कारोबार फेरि डाउन हुने एन्ड then reverse back हुने बेला चाहिँ भोल्युम बढेर आयो भने अनि हामी नि के सर्ट टर्म ट्रेडिङ त बुम बुम, त्यस पछाडि त कुरै नगरौँ होइन। यति बेला के न्युज आएको थियो अरे ब्याङ्कको लागि भनेर गभर्नरको के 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 न्युजहरू फालिरहेको थियो नि यति बेला, याद छ कि छैन? ओके है त, आजलाई यति नै। भोलि पनि हामीहरू फेरि जोडिनेछौँ। भोलि एक दुई दिन चाहिँ हतार नगरेकै राम्रो होला जस्तो छ मेरो विचारमा है। Market trend will be sideways. Bye bye, good night, sweet dreams to you all, good night. Dividend यस्तो हुन्छ, डिभिडेन्ड दिने खाले कम्पनीहरू चाहिँ you can फेरि त्यस्तोलाई रेडमा आइरहेको छ। अब यो डिसेम्बर जनवरीमा अलिकति एक दुईवटा कम्पनीको डिभिडेन्डको न्युजहरू पनि आउँछ। सो ती कम्पनीहरू चाहिँ यस्तो अवस्थामा झरेको बेला छ भने एड गर्नुतिर प्रायोरिटी दिँदा हुन्छ। घाटा पनि खाएको छ भने त झनै बेस्ट, यही नै हो अपर्च्युनिटी भनेर एभरेज गर्नै पर्छ है त्यो त होइन। डिभिडेन्ड दिने पनि बेला नजिकै छ भनेपछि। Okay, bye bye, good night.